ल बर्बाद भयो। ए ल पुलिसलाई फोन गरिहाल्नु पऱ्यो यार, फोन पनि लाग्दैन यही बेलामा हेत्तेरिका। ओहो यार फोनै लाग्दैन। ए छिमेकी गाउँले हो ल न हो। ए बर्बाद भयो यार, फोनै लाग्दैन, के गर्ने कस्तो आँतिर। हेत्तेरी फोनै लाग्दैन, के गर्ने ल, कोही आउँदैन यार। एम्बुलेन्सलाई फोन गर्नु पऱ्यो पहिला। ओहो ए हेलो हेलो प्रहरी चौकी, हेलो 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 असै साहब, यहाँ चाहिँ यो साहुटार सेलेघाट सडक खण्डको रामेछाप नगरपालिका वार्ड नम्बर 8 को गौरीशङ्कर स्कुलभन्दा माथिल्लोपट्टि यो बापनम 525 नम्बरको यात्रुवाहक बस चाहिँ एक्सिडेन्ट भएको छ। हजुरहरू आउनु पऱ्यो ल छिटो तत्काल ल। हजुर
हजुर हजुर
हजुर, यहाँ यो रामेछाप नगरपालिका वार्ड नम्बर 8 को गौरीशङ्कर स्कुलभन्दा माथिपट्टि यो ओखलढुङ्गाको रानीवनबाट काठमाडौँतर्फ हिँडेको यात्रुवाहक बसमा 35 मान्छेहरू घाइते हुनुभएको छ।
हजुर सर, हजुर
के कति हताहत हुनुभयो थाहा भएन होइन। म त्यहाँ घटनास्थलमा जाँदैछु, म चाहिँ त्यहाँको स्थानीय मान्छे हो।
हजुर
त्यहाँबाट हजुरहरूले एम्बुलेन्स पठाइदिनु पर्यो। मैले प्रहरीलाई, आर्मीलाई, स्थानीयहरूलाई खबर गरिरहेको छु।
हजुर। तपाईँ कुन ठाउँमा भन्नुभयो सर?
त्यहाँबाट हजुरहरूले त्यहाँ यो सेलेघाट साउटार सडक खण्डको गौरीशङ्कर, यो रामेछाप नगरपालिकाको गौरीशङ्कर स्कुलभन्दा माथिपट्टि ठ्याक्कै हाइवेमै।
हजुर। के बस एक्सिडेन्ट भयो सर?
बस हजुर।
के कति घाइते भयो, केही जानकारी छ त सर?
घाइते त अब पाखाभरि मान्छे छ। यसो मैले हेर्दाखेरि त अन्दाजी 15-16 जना चाहिँ एकदम सिकिस्तै हुनुहुन्छ जस्तो लाग्छ होइन।
हजुर हजुर
त्यसमा मैले केही गर्न सक्ने अवस्था छैन, पुरा चितावट छ। मैले पुलिसलाई पनि खबर गरिरहेको छु गर्न चाहिँ पुलिस घटनास्थलमा आइपुगिहाल्नु भएको छैन, अलि टाढैबाट आउनुपर्छ।
हजुर हजुर
आर्मीको टिम यो रामेछाप नगरपालिका वार्ड नम्बर 8 को खगदललाई फोन गरिसकेको छु।
हजुर हजुर
उहाँहरूको टिम पनि आउँदैछ। मैले स्थानीय जनप्रतिनिधिहरूलाई खबर गर्दैछु, रेडक्रसको आर्मीलाई पनि खबर गर्दैछु।
हजुर।
हजुरहरूले सकिन्छ भने मेडिकल टिम चाहिँ त्यो फर्स्ट एडको लागि पनि पठाउनु पर्ला जस्तो देखिन्छ होइन।
हुन्छ हुन्छ, त्यो हामी एकचोटि सहकार्य गर्छौँ। तपाईँ त्यहाँ साइडमै बस्नु होला। के कति घाइते भएका छन् फेरि पनि एकचोटि हामी कन्फर्म गर्छौँ।
हजुर,
तपाईँलाई फेरि पनि म यहाँ तयारी अवस्थामा रहेर हामी सम्पर्क गर्छौँ।
हाम्रो यात्रुवाहक बसै हो हजुरको 35 जना जति सवार छ भनेर काउन्टरले भन्छ।
हजुर
मैले त्यहाँ ओखलढुङ्गा काउन्टरमा बुझ्दाखेरि चाहिँ 35 जना यात्रु चाहिँ काउन्टरबाट हिँडेको भन्ने कुरा, टिकट काटेर हिँडेको
त्यसको चाहिँ अब ठ्याक्कै यहाँ आइपुग्दाखेरि चाहिँ अलिक थप पनि हुनसक्छ स्थानीयहरू।
हजुर
त्यसको चाहिँ अब ठ्याक्कै यहाँ आइपुग्दाखेरि
मैले सबै अब सबै आइसक्नु भएको छ, स्थानीयहरू आइपुग्नु भएको छ।
हजुर
मैले सबै
आर्मीको टिम पनि आयो, पुलिस पनि आयो। ल हजुरहरूले पनि एम्बुलेन्स पठाइदिनु पर्यो हजुर।
हजुर।
आर्मीको टिम पनि आयो, पुलिस पनि आयो। ल हजुरहरूले पनि एम्बुलेन्स पठाइदिन पर्यो।
ए हुन्छ हुन्छ हुन्छ, फेरि त्यहाँ
त्यहाँ हजुर लगभग हजुरहरूको
हुन्छ हुन्छ,
हामी त्यही अनुसार तयारी गर्दै गर्छौँ। हामी यस रामेछाप अस्पतालमा एकदम तयारी रहन्छौँ।
20-25जनाको तयारीमा रहनु होला। त्यति चाहिँ सिकिस्तै घाइते होला जस्तो लागेको मलाई।
20-25 जनाको तयारी
ल
हुन्छ ल,
होला,
थप कुरा भयो भने म हजुरलाई
हुन्छ हस्,
चिकित्सै घाइते होला जस्तो लाग्यो मलाई
जानकारी गर्छु। म जनप्रतिनिधिहरू सबैलाई खबर गर्दैछु है त हजुर।
हुन्छ हस् हस्,
ल हस् हस्, ल धन्यवाद।
है त हजुर।
हुन्छ हुन्छ हस् हस्। हाकिम साहब, यहाँ चाहिँ गाडी दुर्घटना भयो भनेर एउटा डिजास्टर जस्तो आएको छ। तत्कालै मलाई इमर्जेन्सी अगाडि भेट्नु न। ए नमस्कार डाक्टर साहब, हामीलाई अहिले एउटा मलाई नयाँ नम्बरबाट फोन आएको थियो, साँगुटारबाट आउने चाहिँ बस चाहिँ दुर्घटना भएर 35जना जति चाहिँ गाडीबाट लडेर दुर्घटना भएको छ भन्नुहुन्छ। प्रत्यक्षदर्शीले त्यहाँबाट फोन गर्नुभएको थियो। यो चाहिँ एकचोटि हो होइन, हजुरले नै एकचोटि बुझेर हाम्रो तयारी गर्नुपर्ने अवस्था छ। फोन नम्बर 9864018930,
1847।
18930। एकचोटि हजुरले फोन गरेर बुझ्नु होला, तयारी अवस्थामा चाहिँ गर्नुपर्ने हुन्छ।
हेलो हजुर नमस्कार सर, म डाक्टर केशव श्रेष्ठ बोलेको सर, यता रामेछाप अस्पतालको मेसु बोलेको। मैले यहाँ त्यही त मलाई हाम्रो प्रशासनबाट जानकारी भयो यता बस पल्टिएको अनि 35 जना जति घाइते भएको, यो म त कन्फर्म गर्नु हजुरलाई फोन गरेको। हजुर हजुर, कति 8-10 जना चाहिँ सिकिस्तै छन् है? हजुर हजुर। ए भनेपछि तपाईँले पुलिसलाई, आर्मीलाई, जनप्रतिनिधि सबैलाई जानकारी गराइसक्नुभयो। ए भनेपछि घाइतेको उद्धार हुन थालिसक्यो हो सर? ए चौरमा निकालिसक्नु भयो है?
ए हुन्छ सर, ल भनेपछि घटना ल हुन्छ, हामी जति सक्दो छिटो यहाँ तयारी अवस्थामा पनि रहन्छौँ र एम्बुलेन्स पनि हामी पठाइदिइहाल्छौँ है सर। जानकारी पाएअनुसार चाहिँ हाम्रो यो रामेछापको माथि गौरीशङ्कर स्कुल नजिकै चाहिँ एउटा बस दुर्घटना भएको भनेर जानकारी पाएका छौँ, जसमध्ये 35जना चाहिँ यात्रुहरू हुनुहुन्थ्यो बसमा, जसमध्ये 20जना जति चाहिँ घाइते र त्यसमध्ये 8 देखि 10जना चाहिँ एकदम सिकिस्त घाइते भनेर खबर आएको छ। हाम्रो जुन अस्पतालको ऱ्यापिड रेस्पोन्स टिम छ, अब हामी चालु अवस्थामा रहनुपर्छ र हाम्रो एम्बुलेन्सको दाईहरू चाहिँ तुरुन्त माथि पुग्नु होला। दाईहरू हजुरहरू गइहाल्नु होला, एम्बुलेन्सको टोली चाहिँ हजुरहरू माथिको लागि लागिहाल्नु होला, ट्रायजको लागि यहाँ बस्नु होला। र हाम्रो त्यसपछि ट्रायज गरिसकेपछिको जुन हाम्रो इमर्जेन्सी हुन्छ, इमर्जेन्सीमा चाहिँ हाम्रो रेड, येल्लो र ग्रिनको हाम्रो जुन तिनवटा डिभाइड गराएका छौँ हामीले। रेडको टोलीको नेतृत्व डाक्टर सुभाष श्रेष्ठ एमडिजिपी हजुरको नेतृत्वमा गइहाल्नु होला, रेड जोनमा हजुर जानु होला। यस्तै गरी येल्लो जोनमा डाक्टर सत्यम पाण्डेको नेतृत्वमा तपाईँको टोली तुरुन्त त्यहाँ येल्लो जोनमा गएर तपाईँहरू आफ्नो तयारी अवस्थामा रहनु होला। र ग्रिनको हाम्रो डाक्टर राजीवको नेतृत्वमा ग्रिन टोली तपाईँले लिएर गएर आफूलाई चाहिने आवश्यक नर्स, पारामेडिक सबै लिएर गएर तपाईँहरू आफ्नो ठाउँमा बसेर त्यता गइहाल्नु। र अर्को ब्ल्याक हाम्रो डेड बडी पनि हुनसक्छ, त्यसको सम्हाल्नको लागि चाहिँ डेड बडीलाई व्यवस्थापन गर्नको लागि चाहिँ ब्ल्याक टोली पनि जानु होला है।
ल ल ल निकालौँ है, निकालौँ है, निकालौँ है, झरौँ है, झरौँ है। त्यो खै एम्बुलेन्स आइपुगेन हो, एम्बुलेन्स त्यहाँ हाम्रो आर्मीको मेडिकल टिम पनि छ होइन, उहाँहरूले हेरौँ है मेडिकल टिमले। ल ल अरू पनि झरौँ है साथी हो, झरौँ है।
ल एकछिन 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 आराम गर्नु त यहाँ, एकैछिन एकैछिन एकैछिन। ल नआत्तिनु, केही हुँदैन। ल अब ल ल ल केही हुँदैन। ल उहाँ चाहिँ गर्भवती हुनुहुन्छ, ल उहाँ ब्लड बगिरहेको छ है। कसरी लाने उहाँलाई?
गाडी गाडी भन्नु पऱ्यो
गाडी गाडी
ए वडा हजुरले फोन गर्नु त अस्पताललाई।
नआत्तिनु नआत्तिनु, अलिकति बिस्तारै लानु त।
तल तल
तल तल तल तल तल
तल तल तल।
खुट्टा भाँचिसक्यो।
बिस्तारै बिस्तारै चिप्लो छ बाटो, त्यो घाँस चिप्लो छ है। ए अरू टोली झरौँ न, यता नि अरू पनि हो।
यता पनि छ, यता पनि।
होइन ए साथी हो आउनु, तल तल हात लाम के नभए यसरी उठाउनु पनि लैजाउँ न यार, मान्छे पाहाँ छ, तपाईँहरू उभिएर बसेर हुन्छ।
खुट्टा
पहिला उहाँलाई लानु पर्यो तपाईँले। हड्डी भाँच्यो मिलेन यार, हड्डी भाँच्यो है के गर्ने?
ओहो ल हातै छुडेछ त।
ए स्ट्रेचर अर्को छैन, पुरै हड्डी नै भाँच्यो है यार।
यता ल्याउनु।
ए यहाँ हड्डी भाँच्यो, लु छिटो गरौँ न। यसलाई नै स्ट्रेचर बनाउँ त, तपाईँ हात मुनि छिराउनु, अर्को एकजना आउनु यहाँ, थाइमा थाइमा
जिल्ला अस्पतालको एम्बुलेन्स किन आएन? नगरपालिका एम्बुलेन्स कहाँ गयो?
एकजना आउनु यार। है बिस्तारै है बिस्तारै, खुट्टो भाँच्यो यार। त्यो बहिनीलाई चाहिँ उसमा हालमा स्टेसनमा खुट्टो पुरै नली खुट्टो।
अलि मास्तिर मास्तिर
अलि सजिलो हेर्नु, उसलाई गाह्रो परिरहेको छ।
मलाई गाह्रो परिरहेछ।
अलि माथि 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 माथि।
हिँड्नु भाइ त।
एकछिन एकछिन एकछिन।
त्यो एम्बुलेन्स छिटो गर्नु भन्नु न, हेलिकप्टर चाहिने भए हेलिकप्टर भन्नु पर्यो। सिकिस्त यहाँ हालौँ है, सिकिस्त हालौँ है। एकछिन धैर्य गर्नुहोस् है। कता यार, पनि कहाँ हो के हो, कति ढिलो आएको एम्बुलेन्स पनि।
बिस्तारै है, बिस्तारै है, बिस्तारै।
मात्रै हुन्छ होला है, सिरियस केसहरू पहल है।
स्ट्रेचर झापी। बिस्तारै उता।
ल अब यसमा हालौँ, यसमा
एकछिन एकछिन एकछिन।
टाउको टाउको ल ल हेड इन्जुरी।
उहाँ टाउकोमा चोट लागेकोलाई
डाक्टर साहब यहाँ पनि हेड इन्जुरी रहेछ।
प्राथमिकता लो। हात तोडेको उता नि हेड इन्जुरी।
गर्भवतीलाई
एकजना।
मलाई त बर्बादै भयो जस्तो लागिसक्यो। सिपिआर दिन पनि हाम्रो मान्छे कोही छैन यार, कोही छैन। खोइ तपाईँ होइन, सिपिआर दिनुपर्ने हो कि हेर्नुहोस् त,
छ नि ऊ आफै हुन्छ अन्त।
केही छैन यार। खोइ खोइ खोइ, छैन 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 छैन।
के भयो? म जाँदिनँ, जाँदिनँ, जाँदिनँ। मेरो प्राणभन्दा प्यारीसँग म यहीँ बस्छु, म जाँदिनँ, कहीँ जाँदिनँ, कहीँ जाँदिनँ।
उपचार गर्नु पर्यो। तपाईँ यता बस्नु, उपचार हुन्छ, केही हुँदैन क्या तपाईँको थाहा छ सबै, केही हुँदैन।
तपाईँहरूलाई मेरो पीडा थाहा हुन्छ? मेरो बुहारी यत्रो सङ्घर्ष गरेको छ, त्यहाँ किन थिचेको?
हजुर आत्तिनु पर्दैन,
त्यो उपचार गरे हो क्या, त्यो थिचेको होइन, उपचार गरे हो।
मेरो प्यारीलाई हुँदैन त, थिच्नु हुँदैन। नाइ नाइ,
यता बस्नु तपाईँ, केही हुँदैन, केही हुँदैन।
हुन्न, म नाइ, म आफै लिएर जान्छु। नाइ, म लिएर जान्छु हस्पिटल, म जान्छु।
लिएर जाने होइन, सबैले लाने हो।
नाइ, हुन्न, के हुन्न, हुन्न। मेरो प्राण प्यारीलाई के भइसक्यो त्यहाँ थाहा छैन।
केही हुन्न, केही केही भएन, उपचार गर्नु
प्लिज तपाईँहरूलाई समात्नुहोस्, मलाई छोडिदिनुहोस्, प्लिज मलाई छोडिदिनुहोस्।
केही हुँदैन, केही हुँदैन। यता बस्नु है, यता बस्नु, सब ठिक हुन्छ, ठिक भइसक्यो, केही भएन, केही भएन, बोले केही हुँदैन।
नाइ, मेरो प्रिय प्यारीलाई के भइसक्यो त्यहाँनिर, बोल्दा नि बोलेको छैन मेरो प्यारी हेर। प्लिज प्लिज, के भएको छ मेरो प्यारीलाई भनिदिनुहोस् न प्लिज।
तपाईँ यता बस्नु है, तपाईँ यता बस्नु, केही हुँदैन।
आत्तिनु हडबडिनु पर्दैन।
ए म त होइन सर उता हुनुहुँदो रहेछ भनेर नि हानिहालेको बिचमा।
दाइ ट्रली ल्याउनुहोस्, अर्को ल्याउनुहोस्, ल्याउनुहोस् ट्रली।
पाउनुभयो। अनि प्रवीणा दिदी, बेड नम्बर 1 मा ट्रली ल्याइदिनु एक्सरेको लागि। ट्रली, पेसेन्ट ट्रली। म
एक्सरे गरेर लिएर आउनुहोस्। एक्सरे लु लु एक्सरे उता रहेछ, उता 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 सिधै हो, सिधै जान्छ। एक्सरे उतै हो क्या, भनिसाथी उतै हो। त्यता पनि आउँछ। त्यो दुइटै ढोका खोल्नु ल, पहिला खोल्नु। हामी उतै जाने अब। एकछिन उमाएर छोडिदिनु।
के भयो खै तपाईँको? यो खुट्टाको लग्नुपर्छ है, उता बस्नु त, अब उठाएर खुट्टा यता फर्काएर बस्नु है। अहिले पनि दुखे पनि सहनु होला है, नचल्नु होला। अलि यता पर बस्नु तपाईँहरू, अलिक पछाडि नचल्नु है। अब अर्को अलिकति यता मोड्न सक्नुहुन्छ कि नै? यो खुट्टा मोड्नु त थोरै थोरै यतिको है त, नचल्नु।
सर हामी अर्कोमा गयो।
यो सकाएर लगाउनु यो ल भयो भाइ, आउनु त भयो भयो।
यसो घुल्छ सर, आँखा अलिकति खिच।
व्हिलचेयर छ कि नै? त्यो चढ्ने भित्र ल्याएर भयो नि। डी दाइ,
निकाल्यो हुन्छ कि सर अब?
दाइ एकजना यता आउनु चाहिँ।
1 2 3।
ल तपाईँहरूले त्यो पेन कम हुनको लागि औषधिहरू दिएको, अनि तपाईँहरूलाई एक दुईवटा जाँचहरू गराउनुपर्छ, त्यो जाँचहरू गरेर हेरेर हामी त्यो गर्छौँ है।
मेरो श्रीमतीलाई के भयो भन्नुहोस् न प्लिज, भन्नुहोस् के भयो, ठिक भयो? अनुहार त एकचोटि देखाइदिनुहोस् न, मेरो के भएको छ एकछिन दिनुहोस् न प्लिज।
नाइ के भएको छ? मलाई कति त यहाँ डर लागिरहेछ, प्लिज देखाइदिनुहोस्। नाइ म यो हुन सक्दिनँ, प्लिज डाक्टर, नाइ हुन्न, प्लिज एकचोटि अनुहार देखाइदिनु प्लिज।
आत्तिनु पर्दैन आन्टी, नआत्तिनुहोस् दाइ, नआत्तिनुहोस् दाइ, नआत्तिनुहोस्, केही फरक पर्दैन, यस्तै हो।
नाइ म एकचोटि अनुहार हेर्छु प्लिज, नाइ अनुहार हेर्छु प्लिज, नाइ हुन्न प्लिज, हुन्न हुन्न हुन्न।
होइन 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 होइन, आफूलाई सम्हाल्नुहोस्, आफूलाई सम्हाल्नुहोस् प्लिज, आफूलाई सम्हाल्नुहोस्, आफूलाई सम्हाल्नुहोस् दाइजू।
म चाहिँ डाक्टर केशव श्रेष्ठ, यस रामेछाप अस्पतालको मेडिकल सुपरिन्टेन्डेन्ट। आज चाहिँ यो हामीले करिब 10:30 बजे यो घटनाको हामीले जानकारी पाएका थियौँ। यो बस चाहिँ यो गौरीशङ्कर रामेछाप नगरपालिका वडा नम्बर 8 स्थित गौरीशङ्करको बाटो नजिकै त्यहाँबाट एउटा बस सागुरारबाट काठमाडौँ जाँदै गरेको बस खसेको जानकारी पायौँ, जसमध्ये 35 जना सवार भनेर हामीले प्रारम्भिक रूपमा जानकारी पाएका थियौँ। त्यसमध्ये र हामीले त्यहीँबाट जानकारी पाउँदा बित्तिकै चाहिँ हामीले हाम्रो यहाँबाट एम्बुलेन्स तत्कालै पठायौँ र नेपाल प्रहरी, नेपाली सेना, रेड क्रस, स्थानीय र नगरपालिकाको सहयोगमा त्यहाँ उद्धार टोली खटिनु भएको रहेछ। उहाँहरूले उद्धार गरेर र प्राथमिक उपचार गरेर चाहिँ अस्पतालमा केही बिरामीहरू पठाउनु भएको थियो, जसमध्ये चाहिँ जम्मा जम्मी हाम्रोमा 12 जना बिरामी आउनुभएको थियो, जसमध्ये 7 जना महिला र 5 जना पुरुष। र यो 12 जना मध्ये चाहिँ रेड भनेको अति घाइते चाहिँ जसमध्ये 5 जना हुनुहुन्थ्यो, जसमध्ये महिला 2 जना र पुरुष 3 जना हुनुहुन्थ्यो। र यो घाइतेमध्ये एकजनाको चाहिँ टाउकोमा ठुलो गहिरो चोट लागेको थियो, उहाँलाई चाहिँ हामीले यहाँ स्टेबल बनाएर तुरुन्तै रिफर पनि गऱ्यौँ। र यस्तै गरी अर्को एकजना पुरुष चाहिँ दाउरा पेटमा गडेको थियो, त्यो पनि हामीले यहाँ स्टेबल बनाएर बिरामीलाई चाहिँ हामीले रिफर गरेका छौँ। र अर्को चाहिँ एकजना महिला हुनुहुन्थ्यो जो गर्भवती महिला, जसको डेलिभरीको डेट भोलि थियो भने उहाँको चाहिँ आज यो एक्सिडेन्टको कारणले गर्दाखेरि उहाँको साल चाहिँ तल झरेर रगत बगेको हुनाले उहाँलाई चाहिँ तुरुन्त अपरेसनको लागि हामीले अस्पतालमै अपरेसनको लागि पठाइयो। यस्तै गरी अर्को चाहिँ एउटा यो पेनिट्रेटिङ वुन्ड भनेर यो अलिकति घाउ ठुलो भएको थियो, उहाँलाई पनि हामीले यहीँ स्टेबल गराएर चाहिँ यहीँ उपचार गराएर यहीँ अस्पतालमा राखिरहेको अवस्था छ। यस्तै गरी मध्यम खालको बिरामी घाइतेहरूमा चाहिँ 4 जना आउनुभएको थियो, जसमध्ये 2 जना महिला र 2 जना पुरुष। उहाँहरूको चाहिँ यहीँ उपचार सम्भव हुने भएको हुनाले चाहिँ हामीले उहाँहरूलाई स्टेबल बनाएर अहिले वार्डमा भर्ना गरेर उपचार गरिरहेको अवस्था छ। र यस्तै गरी ग्रिनमा यो चाहिँ सामान्य घाइते चाहिँ एकजना महिला हुनुभएको थियो, उहाँको चाहिँ अलिकति हातमा सामान्य चोट लागेको थियो, उहाँलाई पनि अहिले यहीँ अस्पतालमा राखेर अहिले डिस्चार्ज गर्ने प्लान गरिरहेका छौँ। र यस्तै गरी एकजनाको चाहिँ दुःखद घटना भएको छ, उहाँ चाहिँ अन the spot उहीँ नै मृत्यु भएको रहेछ। एकजना महिला, उहाँको वतन नाम केही पनि खुलेको अवस्था छैन। अहिले हामीले यहीँ मर्चुरीमा लगेर एकजना डेटलाई लगेर राखेको अवस्था छ। र यसरी चाहिँ हाम्रो टोटल यो अस्पतालमा चाहिँ अहिले 12 जना बिरामीको हामीले यहाँ उपचार गरिरहेको छौँ।